स्वागत छ। आज हामी यो नेपाली सिरियल टुहुरीको एपिसोड 202मा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, हामीसँग टुहुरीको प्रतिशोध र बिनिशाको पछुतो भन्ने समीक्षाको केही अंश छ।
हो, त्यही आधारमा रहेर खासमा यो एपिसोडको जुन मुख्य द्वन्द्व छ नि, टुहुरी र बिनिशा बीचको, त्यसलाई अलिक केलाएर हेरौँ भन्ने हाम्रो उद्देश्य हो।
एकदमै। यो एपिसोड त पुरै त्यही टकराउमा केन्द्रित देखिन्छ क्यारे। सामग्रीले पनि त्यही भन्छ। विगतको अन्याय, अहिलेको तनाव अनि अगाडि के होला भन्ने सङ्केतहरू सब एकै ठाउँमा आएको जस्तो। यो सामान्य झगडा मात्रै पक्कै होइन।
हो नि, सबैभन्दा रोचक त मलाई के लाग्यो भने टुहुरीको चरित्रमा आएको परिवर्तन। समीक्षाले पनि यसलाई जोड दिएको छ।
अँ, साँच्चै।
कुनै बेला कस्तो चुपचाप सहेर बस्ने होइन, अलि दब्बु जस्तो, अहिले त कसरी आफ्नो लागि यसरी गर्जिन सक्ने भइन्। यो त साँच्चै ठूलो फड्को हो नि यसको लागि।
हो, त्यो रूपान्तरण एकदमै महत्त्वपूर्ण छ। पहिलेको त्यो सहनशील टुहुरी अब अन्याय विरुद्ध चट्ट उभिएकी।
हो।
अनि सामग्रीमा भने जस्तै उसको आँखामा रिस र घृणा मात्रै छैन रे क्या।
ए हो र? अरू के देखिन्छ?
बिनिसाप्रति एक किसिमको जटिल खालको दयाभाव पनि मिसिएको जस्तो यो चरित्रको गहिराई देखाउँछ यसले।
मतलब कालो र सेतो मात्रै छैन।
अँ, त्यस्तै। यो उसको विद्रोह पनि एकाएक आएको होइन नि त, वर्षौंको पीडा थुप्रिएर आएको हो।
अनि त्यो सिन जब टुहुरीले बिनिसालाई सिधै भन्छन्, तिमीले मेरो आत्मसम्मान माटो बनायौ। ओहो, त्यो संवादले त भित्र गुम्सिएको कति पीडा र बदलाको भावना देखाउँछ, होइन र?
एकदमै। त्यो संवाद त उसको चरित्रको एउटा टर्निङ पोइन्ट नै हो जस्तो लाग्छ मलाई। अब म चुप बस्दिनँ भने जस्तै।
हो नि।
अनि त्यसको प्रतिक्रियामा बिनिसाको हालत हेर्नुहोस् न। समीक्षाले भने जस्तै उनी डराएकी र पश्चातापेकी देखिन्छन्। उसको स्वरमा त्यो डर र पश्चाताप, त्यसले के सङ्केत गर्छ होला? साँच्ची गल्ती महसुस गरेकी हो कि केवल हारको डर?
खै, त्यो त दर्शकले नै अनुमान लगाउने कुरा होला, तर पश्चाताप जस्तो देखिएको छ भनिएको छ।
हो, सामग्रीले पश्चाताप भनेको छ, तर त्यसको गहिराई कति छ त्यो अलि विचारणीय छ।
अनि यो झगडामा अरू पात्रहरू पनि छन् नि, जस्तो टुहुरीको साथी माइलो अनि त्यो अस्मिता भन्ने पात्र।
हो, उनीहरूको भूमिका पनि महत्त्वपूर्ण छ, नजरअन्दाज गर्नै मिल्दैन।
उनीहरूले कसरी असर पारेका छन् त यो टकराउमा?
उनीहरूले कथालाई अझ वास्तविक बनाएका छन् जस्तो लाग्छ। माइलोको त्यो निरन्तर साथले टुहुरीलाई कति हौसला दिन्छ होला, होइन?
हो, त्यो भावनात्मक बल।
अनि अस्मिताले जुन मध्यस्थता गर्न खोज्छिन् नि, त्यसले त्यो सामाजिक दबाव कस्तो हुन्छ भन्ने देखाउँछ।
ए।
यी पात्रहरूले गर्दा यो लडाईँ दुईजनाको मात्रै रहेन, उनीहरूको सम्बन्ध समाज सबैसँग जोडियो। अलि तनाव पनि थप्छन् अनि कथालाई फरक कोणबाट हेर्ने ठाउँ पनि दिन्छन्।
अनि एपिसोडको अर्को एउटा निकै बलियो क्षण रे, जब टुहुरीले बिनिशाको योजना सबैको अगाडि खोलिदिन्छन्।
हो, त्यो पर्दाफास।
अनि भन्छन्, अब कोही पनि मेरो पीडा झुटो भन्न सक्दैन। त्यसले त पुरै पासा पल्टाउँछ होला नि है?
एकदमै। त्यो क्षण निकै महत्त्वपूर्ण छ, किनभने त्यसले टुहुरीको लडाईँलाई व्यक्तिगत बदलाबाट माथि उठाएर सत्य र न्यायको खोजी बनाइदिन्छ।
मतलब आफ्नो पीडालाई सार्वजनिक रूपमा पुष्टि गर्न खोजेको।
हो, ठ्याक्कै। समाजको अगाडि सत्य बोल्नु उसको लागि आफ्नो गुमेको आत्मसम्मान फिर्ता पाउने बाटो बनेको छ। यसले के देखाउँछ भने ऊ केवल बदला चाहन्न, सत्य स्थापित होस् भन्ने चाहन्छ।
अन्तिमतिर पुग्दा सामग्रीले के भन्छ भने टुहुरी परिवर्तनको प्रतीक जस्तो देखिन्छन् रे।
हो, अनि बिनिशा चाहिँ आफ्नो गल्तीको गहिराई महसुस गर्दै गरेको।
भनेपछि यो व्यक्तिगत झगडा कसरी सामाजिक चेतनाको मुद्दा बन्यो त?
समीक्षाको विश्लेषण हेर्दा यो टकरावले व्यक्तिगत सम्बन्धको साँगुरो घेरा नाघेर सामाजिक संरचना, अन्याय अनि मौनता तोड्ने साहस जस्ता ठूला विषयहरूलाई छोएको देखिन्छ।
ए।
टुहुरीको विद्रोहले अरूलाई पनि बोल्न आँट देला कि भन्ने सङ्केत मिल्छ। अनि बिनिशाको त्यो पछुतो यदि साँच्चीको हो भने त्यसले पनि गल्ती गर्नेले कस्तो परिणाम भोग्नुपर्छ भन्ने देखाउँछ।
हो नि। निकै गहिरो रहेछ, खास गरी टुहुरीको त्यो सशक्तिकरण र बदलाको भावना। अलि जटिल पनि।
निश्चित रूपमा उनको त्यो यात्रा प्रभावशाली छ। अनि चरित्र विकासको कुरा गर्दा बिनिशाको पात्रमा देखिएको त्यो सम्भावित पश्चाताप पनि उत्तिकै महत्त्वपूर्ण छ।
हो, त्यसले कथालाई सोझो मात्र बनाएन।
मानवीय कमजोरी र भावनाहरूको त्यो खैरो पाटो पनि देखायो।
अनि सहायक पात्रहरू माइलो र अस्मिताले यसलाई थप मानवीय र सामाजिक बनाए।
यो सबै विश्लेषण सुन्दा एउटा प्रश्न चाहिँ मनमा खेल्यो।
हो, यो विश्लेषणले हामीलाई सोच्न बाध्य बनाउँछ नि कि टुहुरीले गरे जस्तै व्यक्तिगत तहमा न्याय खोज्दा त्यसले साँच्चीकै समाजको सोचाइ र व्यवहारमा परिवर्तन ल्याउन सक्छ त? एउटा व्यक्तिको सङ्घर्षको आवाज समाजमा कति परसम्म पुग्छ होला, यो चाहिँ सोचनीय प्रश्न हो।